आस्थाले बाटो देखाउँछ, श्रद्धाले यात्रा सजाउँछ र विश्वासले जीवनलाई अर्थ दिन्छ। नेपालको पवित्र भूमिबाट सुरु भएको हाम्रो यो यात्रा सिधै भारतको उत्तराखण्डतर्फ बढ्दैछ।
अहिले हामी कोहलपुरमा छौँ, बाँकेको कोहलपुरमा।
जहाँ हिमाल बोल्छन्, नदीहरू मन्त्र जप्दछन् र देवताहरूको वास मानिन्छ।
डुबुल्की लाउनु, डुबुल्की जाम्मै समातेर।
हिमालको काखमा बसेका यी चार धाम केवल तीर्थ होइनन्, यी त आत्मशुद्धिको यात्रा हुन्, जहाँ थकाइ पनि तपस्या बन्छ र प्रत्येक पाइला प्रार्थना।
शुभ बिहानी सबैजनालाई। यतिखेर हामीहरू हरिद्वारमा रहेको हरकी पौडीको गङ्गा घाटको किनारमा रहेको छौँ।
हरि मनसा देवी जान लागेको हामी।
क्वालिटी बसेर भात खान पाइएको छ।
चारधाम तीर्थयात्राको क्रममा हामी अहिले चाहिँ ऋषिकेश जाँदैछौँ।
यस यात्रामा हामीहरू भारतको उत्तराखण्डमा रहेका विभिन्न प्रसिद्ध तीर्थस्थलहरूको भ्रमण गर्नेछौँ, जसमध्ये हरिद्वार, जहाँ हरेक साँझ दियोको उज्यालोमा आत्मा शान्त हुन्छ। हिमालबाट झरेकी पवित्र गङ्गा यहाँबाट मैदानतर्फ आशीर्वाद बोकेर बग्छिन्। ऋषि मुनिहरूको तपोभूमि ऋषिकेश, जहाँ उभिएर सास प्रश्वास गर्दा पनि प्रार्थना गरे जस्तो लाग्छ। उत्तराखण्डको हिमालको काखमा पवित्र यमुना नदीको उद्गम स्थल यमुनोत्री धाम।
बिन्ता दिदी पनि घोडा चढेर यमुनोत्री माताको दर्शन गर्न। पैदल यात्रा गर्न कठिन भयो है दिदी।
हिमालयको शिरमा बसेको पवित्र धाम गंगोत्री, यहीँबाट जन्मिन्छिन् जीवनदायिनी गङ्गा मैया। गंगोत्री धाममा रहेको मन्दिरको निर्माण 18औं शताब्दीतिर गोर्खा सेनापति अमरसिंह थापाले गराएका थिए।
जय गङ्गे।
तपस्या, भक्ति र मोक्षको प्रतीक, जहाँ आकाश र पृथ्वी भेटिन्छ र शिवको शक्ति बग्छ। उत्तराखण्डको काखमा रहेको पवित्र धाम श्री केदारनाथ धाम। नदीको शीतल धारा, हिमालको शान्त छाया र भक्तजनको भजन कीर्तनले मनलाई शुद्ध बनाउने सत्ययुगको प्रतीक उत्तराखण्डको पवित्र श्री बद्रीनाथ धाम।
जाने ठाउँ पानी तलैमा
हामी यो यात्रामा हाम्रो मन, भावना र श्रद्धा लिएर निस्किएका छौँ। यो हो नेपालदेखि चारधामसम्मको भक्ति यात्रा।
हतार हतार जहिले हामीलाई मर्ने बेला भइसक्यो कहिले जप्ने राम।
पुरा यात्रा, सङ्घर्ष, दर्शन र अनुभूति हेर्नका लागि हाम्रो यो चारधाम यात्रा सँगै रहनुहोस्।